दर्शकवृन्द, आज हामी यहाँ हलेसी मन्दिर परिसरभित्र आइसकेका छौँ। अब यो चाहिँ मन्दिर हो होइन, विशेष गरी यहाँ चाहिँ अब हामी दर्शन गर्न गइरहेको छौँ। यो अब यहाँ चाहिँ भक्तजनहरू यसरी प्रवेशद्वार हो यो होइन। यहाँ भर्याङ सिँढी चलेर जल लिनेहरूको पनि यहाँ छ। सबैभन्दा पहिले यहाँ दर्शनको सुरुवाती उसमा चाहिँ गणेश मन्दिर, गणेशको चाहिँ दर्शन गरेर भक्तजनहरू यहाँबाट चाहिँ अनि निस्किनुहुन्छ यो द्वारमा प्रवेश गरेर। 10 वर्ष पहिला हलेसी आएको थिएँ। पहिलाभन्दा धेरै विकास भएको रहेछ, व्यवस्थित पनि रहेछ। हलेसी गुफा हिन्दू धर्मावलम्बी, किराँत धर्मावलम्बी साथै बुद्ध मार्गीहरूको पवित्र तीर्थ स्थल रहेछ। हलेसी गुफा सबैभन्दा पहिले एकजना बागवंशी राईले पत्ता लगाउनु भएको रहेछ। बुद्ध मार्गीका अनुसार बौद्ध धर्मगुरु गुफामा आई तपस्या गरेको र सिद्धि प्राप्त गरेको भन्ने छ। हलेसी गुफामा यदि तपाईँहरू आउनुभयो भने यहाँ प्रशस्तै बौद्ध मार्गीहरू ध्यान गरेको देख्न सक्नुहुनेछ। गुफामा शिवको आकृति, देवी देवताहरूका आकृतिहरू रहेका छन्। हलेसीमा जम्मा दुईवटा गुफा रहेका छन्। माथितिर शिव पार्वती रहेको गुफा र त्यसको केही तल अर्को गुफा पनि रहेको छ। किंवदन्ती अनुसार भस्मासुर दैत्यले शिवलाई लखेट्दै जाँदाखेरि तलको गुफाबाट प्रवेश गरी गुफालाई छेडेर बाहिर निस्केर माथिको गुफामा बसेको भन्ने भनाइ छ। ल म एकचोटि ट्राई गर्छु ल।
अनुहार देखिस् त कस्तो छ दाजुको। उता होइन बाबु, उता हेर्ने, उता होइन, यता।
हामी चाहिँ अहिले यो गुफा हलेसीको चाहिँ यो चाहिँ महादेव गुफामा हामी जाँदैछौँ। यो चाहिँ अलिक लामै छ होइन गुफा एकदमै। यहाँ चाहिँ उज्यालो होइन। यहाँबाट हामी प्रवेश गरेका थियौँ, छिरेका थियौँ। अब यहाँ छिर्दै यसरी यो भराङै भराङ हामी जाँदैछौँ। यो प्राकृतिक गुफा, यो हलेसी मन्दिरमा परिसरमा रहेको यो गुफा हो होइन। यो माथि आकाश भयो, ठुलो छ यो आकाश, यता यो गुफा, त्यहाँबाट हामी आएको। हामी आएको यहाँबाट हो। त्यसपछि यसरी हामी आयौँ सरासरी। आइसकेपछि हामी अहिले ठ्याक्कै यहाँ छौँ। एकदम परेवाहरू व्यापक रूपमा बस्दा रहेछन्, चमेराहरू यहाँ। यो चाहिँ
यहाँबाट भाग्नु भएको रहेछ शिवजी।
कुन बिच यो चाहिँ यो चाहिँ
अलि सानो। यहाँ यस्तै राम्रो, त्यहाँ त्यस्तै राम्रो है।
यो चाहिँ यसरी पाइला होइन।
शिवजीको पाइला।